अब म टु बी अनेस्ट अब झुटो कुरा चाहिँ बोल्दिनँ होइन। पहिला चाहिँ मलाई डरै लाग्थेन, डरै थिएन क्या।
उहुँ,
डर भन्ने कुरा चाहिँ, फियर भन्ने कुरा 0% थियो भने अहिले चाहिँ मलाई के लाग्छ भने मलाई अलि अझै डर लाग्छ क्या।
उहुँ, उहुँ,
because of कसैले केही गरिदिने हो कि, मलाई मारिदिने हो कि होइन। म मरेर गयो भने त मेरो सोच, मेरो विचार, मैले जे गर्छु भनेर यहाँ आएको थिएँ त्यो त मसँगै मरेर जान्छ नि भाइ।
उहुँ,
अनि त्यो तपाईँको त्यो मलहरूमा त्यत्तिकै बेथिति तपाईँको होइन, तरकारी बजारभित्र छिर्नुहोस्, त्यहाँ झन् यति यति धेरै बेथिति छ होइन।
उहुँ, उहुँ, उहुँ,
तपाईँ अस्पताल जानुहोस्, त्यहाँभित्र यति बेथिति छ होइन। भनेपछि अब हरेक कुरा मैले अब इस्यु निकालिरहेको हुन्छु, मैले सानसानो भिडियो बनाएर मैले फेसबुकमा राखिरहेको हुन्छु, त्यसको स्टन्टको लागि मैले के नै पाउँछ त्यसबाट कुरा है।
होइन। उहुँ, उहुँ,
मैले नितान्त मैले कोही मिडियाबाजी गरेर अथवा कोही मिडिया आउनुहोस् है हामीले यस्तो गर्दैछौँ भनेर पनि कहीँ पनि भनेको होइन। मैले नितान्त मेरो फेसबुक, पर्सनल फेसबुकमा पेज छ, मैले पेजमा आफूले गरेको कामहरू मैले अपडेट गरेको पाएँ है।
उहुँ,
जस्तो मैले तरकारी किन्न जाँदाखेरि तपाईँको कालीमाटीमा तरकारी उभि उभि तरकारी किनेको 5 रुपियाँ शुल्क लिनुभयो, त्यसको मैले भिडियो बनाएँ, why this 5 रुपियाँ होइन, किन तिर्ने, मैले चाहिँ तिमीलाई उभि उभि तरकारी लिएको मैले तिमीलाई 5 रुपियाँ शुल्क मैले किन तिर्ने भनेर मैले सोधेँ होइन।
उहुँ,
त्यो भिडियो राखेँ, त्यसबाट धेरै मान्छेहरू आउनुभयो, जोडिनु भयो। यो तपाईँको यो एयरपोर्टको कुरा उठाएँ, त्यसमा मैले आफू जहाँ जहाँ हिँडेँ, मलाई उता झोलुङ्गे पुल तर्न मन लाग्यो, झोलुङ्गे पुल तर्न खोज्दाखेरि 20 रुपियाँ चाहिँ मैले त्यो च्यातेर त्यो तपाईँको त्यो पत्र त्यो जुन ऊ च्यातिदिएँ, जलाइदिएँ, के के गरेँ, त्यो चाहिँ गर्न हुन्थेन, अब गरियो, त्यो चाहिँ आवेगमा आइयो।
जलाउनु भएको थियो।
भनेपछि मैले आफू नितान्त मैले जति पनि चासो लिएर देखिएको कुराहरू छ त्यसलाई मैले चासो लिएर चाहिँ मैले चाहिँ मलाई एकदम एकदम के भन्छ नि, एकदम भित्रबाट असहज भएको कुरा चाहिँ मैले व्यक्त गरेँ। अब हेर्नुहोस्, अरूले गरेनन् होइन, मैले गरेँ, त्यति मात्रै फरक हो है।
तपाईँको सबैभन्दा भाइरल भएको त्यो पिसाबवाला छ नि, त्यो इन्सिडेन्ट चाहिँ कसरी भएको थियो?
ए हजुर,
तपाईँ कता जाँदा जाँदै भएको हो कि के भएको हो, कता गएर भएको त्यो इन्सिडेन्ट भनिदिनु न। अहिले सबैभन्दा धेरै भाइरल भएको तपाईँको त।
ए यो पुलमा, नयाँ पुलको तल चाहिँ एउटा विकृति रहेछ, त्यहाँ चाहिँ कस्तो भने पुल मुनि चाहिँ पिसाब फेर्ने अरे के, प्रत्येक सेकेन्ड सेकेन्डमा चाहिँ मान्छेलाई पिसाब फेर्ने त्यो गर्नुहुँदैछ, लाइनै रहेछ होइन।
अहिले लाइन है त्यहाँ त हामी जस्तो लेडिजलाई हिँड्न पनि गाह्रो छ,
अनि ठ्याक्क पुलको पारिपट्टि चाहिँ तपाईँको यो माछा पोखरीको साइडमा चाहिँ तपाईँको महानगरपालिकाले चाहिँ तपाईँको घुम्ती टोयलेट राखिदिएको छ कि। अनि त्यहाँ चाहिँ उहाँहरू त्यहाँ जानुहुन्न, 5 रुपियाँ लाग्छ है, 5 रुपियाँ त लाग्छ नि होइन, 5 रुपियाँ लाग्छ त्यहाँ चाहिँ ऊ पिसाब फेरेको, तर यता आएर फेर्नु हुँदैछ।
5 रुपियाँ।
अनि म त्यो कस्तो भने 1 किलोमिटर वारिबाटै गनाउन थाल्छ क्या, त्यो पुल वरिपरि जानै सकिन्न क्या भाइ, हिँड्नै सकिँदैन क्या।
हिँड्नै सकिँदैन त्यहाँ। हो नि,
तपाईँ जानु भएन? टु बी अनेस्ट भन्नुहोस् त, छ गनाएन तपाईँलाई?
छ छ छ छ गनाउ त गनाउँछ त्यो अब
गनाउनु त गनाउँछ, तर तपाईँले
गनाउनु मात्रै होइन, त्यो बाटो हिँड्दा हामीलाई लाज हुन्छ कि उहाँहरू एउटा हुन्छ
त्यो
अनि त्यो चाहिँ कस्तो
नि,
इन्सिडेन्ट सुनौ न, पुरै सुनौ त्यो इन्सिडेन्ट चाहिँ।
देखेँ मैले होइन। अनि त्यसपछि देखेपछि अनि मैले तपाईँले किन पिसाब फेर्नु भएको भाइ, यसरी फेर्नु हुँदैन भनेर भन्दाखेरि उता छ पारी पिसाब फेर्ने ठाउँ उता छ भन्दाखेरि मान्नु भएन, धेरैजनाको त्यो देखेँ र मैले त्यो पोस्टरहरू लगेर यहाँ पिसाब फेर्न चाहिँ के अरे अलाउ छैन भनेर प्रोभिडेन्ट भनेर एउटा चाहिँ राख्दै थिएँ कि, राख्दै थिएँ त्यो भगवान्को फोटो र तपाईँको त्यो पिसाब फेर्न हुँदैन भनेर राखेको
फोटो पनि गर्दै रहेछ।
पछिल्लो टाइमको चाहिँ त्यो
सिग्नल,
अस्तिको
भगवान्को फोटोमै पनि देखेको छु।
पिसाब फेर्न हुँदैन यहाँ अलाउ छैन भनेर राखेको निषेधित क्षेत्र भनौँ न, त्यहाँ भन्दा भन्दै पनि फेरि गएर फेर्नु भयो कि त्यो रे त उहाँ।
फोटो सुन त हुनेले लाउने हो होइन, त्यो सुनको विषयमा कमेन्ट आइरहेको हुन्छ,
तपाईँले आइरहेको हुन्छ सुनको मूल्य घटाइदिनु पर्यो आशिका दिदी भनेर बेला
यस्तो सुन भनेको चाहिँ कस्तो भने अब सुन चाहिँ के को लागि प्रयोग हुन्छ पहिला भन्नु त मलाई?
अत्यावश्यक चिज होइन नि त त्यो,
गहनाको लागि।
गहनाको लागि। खाने त होइन नि सुन त, खाने हो र? त्यो गहना लगाएर चाहिँ के हुन्छ?
मैले खानेकुराको मात्रै सुधार गर्छु, घटाउँछु, त्यो कुरामा मात्रै बोल्छु भन्नु खोज्नु भएको
होइन होइन, अत्यावश्यक वस्तुभित्र पर्छ त्यसमा सुन पर्छ र?
पर्दैन। तर लगाउनु चाहिँ मान्छेहरूको सौखिनमा मान्छेहरूले लगाउँछन्।
सुन लागे हाम्रो समाजमा के छ भने सुनको पनि एउटा व्यथिति म भन्छु है, हाम्रो समाजमा कसैले सुन लगाएको देख्ने बित्तिकै अर्को मान्छेलाई लाउन पर्ने नै हो हाम्रो समाजमा लाउनै पर्छ।
समाजमा लाउनै पर्छ।
मैले अहिलेसम्म सुन छैन,
लाउनै पर्ने होइन, व्याख्या चाहिँ त्यही छ,
आवश्यक होइन
बाँचिरहेको छु।
तपाईँ आवश्यक होइन
अनावश्यक
ल म ल यो समाजकै परेन नि त, म त उसो भने त मैले सुनै लाउँदिनँ अहिलेसम्म।
तर लाउनु पर्छ भन्ने भाष्य चाहिँ छ।
हुनेले लाउने हो, नहुनेले लाउँदैन, सिद्धो त्यो सुनको कुरा चाहिँ
सुन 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 होइन, नुनको मूल्य चाहिँ कसरी घटाउने? 30 रुपियाँ रहेछ, त्यसलाई चाहिँ अब 10 रुपियाँमा कसरी ल्याउने आशिका दिदी, त्यो कुरा सोच्नुपर्छ क्या मान्छेले।
तपाईँले पनि स्ट्याटस लेख्नु भएको थियो होइन त्यो बेला,
हो हो
हो,
म चाहिँ सुनको मूल्य घटाउन
हो हो,
त्यो कमेन्ट आइरहेको हुन्छ नि त।
सक्दैन त आवश्यक नै हो।
त्यो त्यही भएर चाहिँ कस्तो भने हाम्रो समाज कुन बाटोतिर हिँडिरहेको छ।
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा हामी विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्छौँ। हामी कहिले आर्थिक, शिक्षा, राजनीति र खेलकुदको विषयमा पनि कुराकानी गर्छौँ। आज विशेष गरेर सामाजिक क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। हामी सामाजिक क्षेत्रमा, नेपालको सामाजिक क्षेत्रमा, नेपालको अरू क्षेत्रहरूमा पनि के कस्तो व्यथितिहरू छन्, त्यसलाई कसरी निर्मूल पार्न सकिन्छ र कसरी अगाडि जान सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। मसँग आज हुनुहुन्छ आशिका तामाङ। म सामाजिक अभियन्ता पनि भन्न चाहन्छु उहाँलाई र अरू विशेष कारणले तपाईँहरूले धेरै कुरामा चिन्नुहुन्छ उहाँलाई, र मुना निरौला हुनुहुन्छ मसँग। उहाँहरूसँग आज हामी नेपालमा भइरहेको पछिल्लो समयमा उहाँहरूले व्यथितिहरू देखाइराख्नु भएको छ, नेपालको चरित्रहरू कति विषयहरू छन् जो सामाजिक भन्दा क्षेत्रभन्दा बाहिर छन्, ती विषयहरूलाई उहाँहरूले पर्दा अगाडि ल्याएर आउनु भएको छ। त्यही विषयमा कुराकानी गर्नेछु। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्ते भाइ।
म सुरुवातमा आशिकाजीबाट गएँ। म
हुन्छ,
पछिल्लो समय सामाजिक क्षेत्रमा तपाईँले नचिन्ने भन्ने कमै मान्छेहरू होला, कमै व्यक्तिहरू होला, सबैले फरक फरक तरिकाले तपाईँले चिन्नुहुन्छ होला। कसैले एक्टरको रूपमा चिन्नुहुन्छ होला तपाईँलाई, कसैले सामाजिक अभियन्ताको रूपमा चिन्नुहुन्छ होला, होइन? कसैले रिस पनि गर्नुहुन्छ होला, डाहा पनि गर्नुहुन्छ होला। तपाईँले एक्ज्याक्ट आफूलाई कसरी चिनाउन चाहनुहुन्छ तपाईँले?
अहिले तत्काललाई चाहिँ भन्नुपर्दा चाहिँ म एउटा समाजको चिन्तन गर्ने महिला भनेर चिनाउन चाहन्छु अहिले चाहिँ तत्काललाई चाहिँ। जति पनि हाम्रो समाजमा भइरहेको तपाईँको व्यथिति छ, विसङ्गति छ, कुरीति छ होइन, यीहरूको चाहिँ उजागरण गरेर समाजलाई एउटा मार्गनिर्देशन देखाउने बाटो हुँ भनेर चिनाउन चाहन्छु।
कहिलेकाहीँ तपाईँले शालीन तरिकाले बोलिरहँदा मान्छेहरूलाई इरिटेट लाग्छ होला है?
त्यो त मान्छे आफूमा भर पर्छ बहिनीको, भाइ I'm sorry बहिनी भने आफ्नो आफ्नो तरिका कसरी पर्सेप्सन ल्याएको छ। मैले 3 मिनटको भिडियोमा चाहिँ म चिच्याएको देखिन्छ, म एकदमै होइन एकदमै एकदम उग्र चण्डी भद्रकाली एकदम त्यो चाहिँ कपाली यस्तो देखिन्छ होइन। त्यो त अब त्यतिभित्र मात्रै हो क्या म 3 मिनटमा, त्यसपछि फेरि म एकदमै बाहिर चाहिँ एकदम शालीन नै हो म मान्छे।
शालीन तरिकाले हिँड्नु।
किन भन्दाखेरि चाहिँ जहाँ चाहिँ अन्याय र अत्याचार हुन्छ, जहाँ चाहिँ धेरै व्यथिति हुन्छ होइन, जहाँ चाहिँ धेरै अन्याय हुन्छ, त्यहाँ नै त मान्छेको असली रूप देखिन्छ नि त होइन। त्यो त अब त्यसमा त अब मैले लिएर आएको रूप पनि होइन, आफसे आफ आएको, आफसे आफ भएको जस्तो।
आफै आफै आउँछ।
हजुर,
अब मुनाजीसँग गएँ, साथ दिइराख्नु भएको छ उहाँलाई, सँगै सँगै गइराख्नु भएको छ।
हजुर हजुर हजुर।
कहिलेकाहीँ आफूलाई डर पनि लाग्छ तपाईँलाई?
मलाई त्यस्तो डर त लाग्दैन। म पनि विगत 17 वर्षदेखि यही व्यथिति विसङ्गति विरुद्ध बोल्दै आएको, आवाज सुनिएको थिएन अहिलेसम्म मेरो चाहिँ होइन। जब उहाँसँग हिँड्न थालेँ यति धेरै खुसी लाग्छ। मान्छेले 10 मिनटको भिडियोमा उहाँलाई जज गर्छन्, तर जसले नजिकबाट चिनेको हुन्छ नि उहाँ जस्तो त सायद कुल म पनि छैन होला कि। यति धेरै चाहिँ छ उहाँभित्र त्यो हुन्छ नि एउटा कोमलपन यति धेरै छ, अब कुरै नगर्नुहोस्। तर जब उहाँ विकृति देख्नुहुन्छ त्यस पछाडि चाहिँ कन्ट्रोल गर्नै गाह्रो हुन्छ, किनभने काली मात्रै झार्छ उहाँसँग। हो पनि देशको अवस्था त्यो पनि देखिन्छ पनि र त्यो अवस्था छ पनि देशमा।
देखिन्छ पनि त्यो। तपाईँले चाहिँ कुन रूपमा चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई मैले अब कुन रूपमा चिन्ने भन्दा एउटा देशको चिन्तन गर्ने व्यक्ति र देशमा विकृति कसरी चाहिँ हटाउनुपर्छ भन्ने खालको व्यक्ति भनेर चिन्छु उहाँलाई चाहिँ म।
तपाईँलाई म दिदी भनेर सम्बोधन गरौँ,
दिदी नै हो म तपाईँभन्दा भाइ।
किनभने त्यो सामाजिक सञ्जालमा तपाईँको कमेन्ट, तपाईँको पछाडि कमेन्ट आइरहेको हुन्छ नि सबै, आशिका दिदी आशिका दिदी भनेर।
हजुर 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 हजुर।
तपाईँलाई डर भन्ने चिजहरू तपाईँले सबै निहालेर गर्नुहुन्छ कि कति बेला तपाईँ अपोजिट जानुहुन्छ, कुनै ठाउँमा कस्तो व्यक्तिहरू भेटिन्छ, भर्खरै पनि तपाईँलाई विभिन्न ठाउँहरूबाट तपाईँले धम्की पनि आइरहेको हुन्छ, कसरी एनालाइसिस गर्नुहुन्छ कि अथवा मलाई डरै छैन भनेर प्रस्तुत हुनुहुन्छ तपाईँ?
अब म टु बी अनेस्ट अब झुटो कुरा चाहिँ बोल्दिनँ होइन। पहिला चाहिँ मलाई डरै लाग्थेन, डरै थिएन क्या। डर भन्ने कुरा चाहिँ, फियर भन्ने कुरा 0% थियो भने अहिले चाहिँ मलाई के लाग्छ भने मलाई अलि अझै डर लाग्छ क्या। Because of कसैले केही गरिदिने हो कि, मलाई मारिदिने हो कि होइन, म मरेर गयो भने त मेरो सोच मेरो विचार मैले जे गर्छु भनेर यहाँ आएको थिएँ त्यो त मसँगै मरेर जान्छ नि भाइ। त्यही भएर त्यसलाई जोगाएर राख्न भए पनि मैले यहाँ परिवर्तन गर्नलाई भए पनि म बाँच्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ डर छ अहिले मलाई। बुझ्नुभयो नि हजुरले के भन्नु, डर छँदै छैन, डर एक फरक किसिमको डर छ अहिले चाहिँ मलाई।
तर फरक किसिमको डर छ।
कसैसँग गएर बोल्नलाई, कसैसँग गएर चाहिँ आँखामा आँखा जुदाएर चाहिँ तपाईँले अन्याय गरेको हो, तपाईँले भ्रष्टाचार गरेको हो, तपाईँले व्यथिति त्यो सुरुवात गरेकै हो भन्नलाई मलाई डर छैन। तर त्यो मान्छेले भोलि गएर चाहिँ मलाई गएर चाहिँ तलमाथि गरिदिएर चाहिँ मेरो सोच विचार चाहिँ मसँगै मरेर जान्छ भन्ने कुरा चाहिँ डर हो मलाई, अरू के पनि छैन, डर त छँदै छैन।
के गर्ने हो कि? तपाईँले भन्ने एउटा शब्दहरू 50% मान्छेहरूले, 50% मान्छेहरूले त तपाईँले सपोर्ट गर्छ होला, गर्छ पनि, गरेको देखिन्छ पनि।
हजुर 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 हजुर
त्यो शब्द सापट्टि लिएर भनौँ म, पब्लिसिटी स्टन्ट गरिराख्नु भएको छ तपाईँले।
हजुर भन्नु त के पब्लिसिटी स्टन्ट? अब यस्तो के भाइ, पब्लिसिटी स्टन्ट मान्छेले लाइफभरि गरेर बस्छ त भनौँ ल। एकपल्ट मैले त्यो जानेर नजानेर दसैँको बेलामा एउटा भिडियो बनाएँ, त्यो बेला नि पब्लिसिटी स्टन्ट नै भनेर भन्नुभयो होइन, दसैँमा मारकाट गर्नु हुँदैन भन्ने भिडियो कुरा लिएर।
तर तपाईँले त अह अह अह
अहिले जति पनि यो समाजमा भइरहेको जति पनि व्यक्ति हरेक क्षेत्रमा, तपाईँको शिक्षामा, स्वास्थ्यमा, तपाईँको होइन इभन होइन त्यो इभन त्यो काम गर्ने हुन्छ नि, मलहरूमा काम गर्ने त्यो गार्ड दाईहरू हुन्छ नि, त्यहाँभित्र पनि चाहिँ रहेछ के गार्ड दाईहरूले चाहिँ टाइममा चाहिँ स्यालेरी नपाउने, उहाँहरूको त्यो राज्यले तोकेको के भत्ता अरे सञ्चयको
हो नि, हो नि, त्यो सञ्चयको
सञ्चय कोष।
भत्ता चाहिँ तलमाथि गरिदिने नदिने हरेक क्षेत्रमा।
भत्तासम्म नपाउने
अनि त्यो तपाईँको त्यो मलहरूमा त्यत्तिकै व्यथिति तपाईँको होइन, तरकारी बजारभित्र छिर्नुहोस् त्यहाँ झन् यति यति धेरै व्यथिति छ होइन, तपाईँ अस्पताल जानुहोस् त्यहाँभित्र यति व्यथिति छ होइन। भनेपछि अब हरेक कुरा मैले अब इस्यु निकालिरहेको हुन्छु, मैले सानो सानो भिडियो बनाएर मैले फेसबुकमा राखिरहेको हुन्छु, त्यसको स्टन्टको लागि मैले के नै पाउँछ त्यसबाट भाइ भन्नु न।
होइन, सानो कुराहरूलाई तपाईँले समेट्नुहुन्छ नि त, सानो कुराहरूको भुइँ मान्छेहरूको सानो कुराहरूको समेट्नुहुन्छ।
स्टन्टबारे सानो बाटोमा पिसाब फेरिरहेको मान्छेको मैले भिडियो खिचेँ, त्यो भन्नु भयो होला, बाटोमा पिसाब फेर्ने अँ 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 पानी अँ अँ हो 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 स्टन्ट गरेर स्टन्ट सानो कुरा हो, सानो कुरा हो, हजुर हो हो।
अह अह होइन, त्यो हिसाबले पनि पानीको मूल्यलाई पनि तपाईँले सानो कुराहरूलाई समातेको देखेर मान्छेहरूले चाहिँ के भन्छ भने यो सानो कुरालाई समेट्ले स्ट्यान्ड नै हो। एउटा पानीको मूल्यलाई ठुलो सानो बनायो, धेरै सानो बनाउनु भन।
20 रुपियाँको पानी, 20 रुपियाँको पानीलाई 100 रुपियाँमा बेचेर खाइरहेको थियो, लुटेर खाइरहेको थियो मान्छेले होइन, त्यो सानो कुरा हो त?
आवश्यक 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 छ कि छैन त्यो स्पष्ट पारिदिनु। आवश्यक छ, आशिका तामाङलाई पब्लिसिटी गर्न आवश्यक छ, तर मैले आशिका तामाङलाई पब्लिसिटी स्टन्ट गर्न आवश्यक छ अथवा म आफै नर्मल जीवन जिउन सक्छु भनेर पनि पुग्छ तपाईँलाई, त्यो चाहिँ भनिदिनु न।
आवश्यक छ त तपाईँलाई सोध्छु आवश्यक छ कि छैन, ल भन्नुहोस्। आवश्यक छ भन्नुहोस्। हजुर हजुर हो, मलाई म नर्मल लाइफ मैले जिउने भए भाइ म I have enough के अरे एकदम गुड लाइफ इन जर्मनी होइन। मैले जर्मनी जस्तो देश छोडेर मैले यो धुलोमा म के गर्छु, यो देशमा मैले के गर्छु भनेर आएको हो होइन। मैले मेरो स्टिल म I have मेरो देशको पासपोर्ट, मेरो देशको नागरिकता होइन, मैले कुनै देशको नागरिकता ल्याएको छैन, कुनै देश मलाई त्यस्तो भए त मैले त्यही जमानामा चाहिँ मैले छोडेर चाहिँ आजभन्दा 15 वर्ष अगाडि नै मैले त छोडेर बस्न सक्थेँ नि त, जर्मनीमै बस्न सक्थेँ, त्यो त गरिनँ, मैले गर्न सकिनँ, किनकि ममा देश भावना छ, मैले देश परिवर्तन गर्नुपर्छ होइन। मेरो आफ्नो बाध्यता व्यवस्थाले गर्दा म जर्मनी पुगेँ, जर्मनी पुगेर मैले त्यहाँको सबै देखेँ, त्यहाँको सिस्टम, त्यहाँको डेभलपमेन्ट, त्यहाँको अनुशासन, त्यहाँको सुशासन सबै देखेँ मैले होइन। ओहो यस्तो छ हाम्रो देशमा किन छैन त्यो भने म अहिले म के भन्छ नि, अहिले म क्युरियोसिटी फेजमा छु कि म एउटा मैले देखाएको थिएँ एउटा प्रोग्रामले भन्दै थियो यो आशिका होइन, यसको नाम चाहिँ के अरे च्यासिका भन्दै राख्दै थियो के, चासिका चासिका
चासिका।
चासिका।
भनेर, किनभने that is also true के, किनभने चासो भइरहेछ क्या मलाई, के भइरहेको छ मेरो देशमा।
हो नि,
15 वर्ष अगाडि जाँदा त यस्तो थिएन, 15 वर्ष अगाडि 15 रुपियाँमा खाएको बोतलको पानीलाई अहिले मैले 100 रुपियाँ तिरिरहेको छु। Why this happen, के कारणले निम्त्याइरहेको छ होइन, के कारणले भइरहेको छ? देशमा सुशासन छैन, कहीँ पनि अनुशासन छैन, के कारणले भइरहेको छ होइन? अब इभन तपाईँको पार्किङमा तपाईँको 10देखि तपाईँको 15 भनौँ न 5देखि 10 रुपियाँ अथवा 15 रुपियाँसम्म हुने पार्किङको त्यो रेट तपाईँको एकैचोटि तपाईँको 20 के अरे तपाईँको 40देखि 80 रुपियाँसम्म तिर्न परिरहेको छ ग्राहकले, किन त्यो भइरहेको छ होइन? हामीले हाम्रो करबाटै बनेको त्यो ढलानमा हामीले उल्टै किन एक्स्ट्रा सस्ता खोइ त होइन?
सहजता पाउनुपर्छ भन्ने त्यो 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 छैन अहिले।
मलहरूमा आज चाहिँ भुस्तिग्रे भाइहरू पालेर राखिरहेको छ, why this होइन?
त्यसलाई चाहिँ म नियन्त्रण गर्छु भन्ने तपाईँको सोच हो,
बाटोमा मन्दिरमा तपाईँ मन्दिरमा छिर्नुहोस्, मन्दिर भनेको त यस्तो पवित्र ठाउँ हो, त्यस्तोलाई पनि के अरे तपाईँको गरिखाने बाटो बनाइएको छ, व्यापारको विषय बनाइएको छ होइन?
व्यापारको विषय बनाइयो
हो नि,
किन त्यस्तो भइरहेको, why this happening in our country होइन? त्यही भएर यो कुरा चाहिँ मलाई एकदमै चासो भइरहेको छ कि, एकदम चासो मैले भित्रबाटै गरिरहेको छु हरेक कुरामा।
त्यसलाई।
अनि तर सानो सानो भिडियो कोही पनि बोल्न चाहँदैन रहेछ नि त, होइन? एयरपोर्टमा त्यत्रो पार्किङ लिँदो रहेछ। म त छक्क परेर मैले त क्वेसन सोधेँ, मैले भिडियो बनाएँ, मैले राखेँ, रातारात तपाईँको करोड लाख कति 10 मिलियनभन्दा बढी मान्छेले हेर्नुभयो होइन? भनेपछि सुधार भन्नाले त्यो चाहिँ उहाँहरूले आफैले नीतिगत रूपमा बनाउनु भएको कानुन हो।
त्यसलाई सुधार पनि भइरहेको छ धेरै पक्षहरूमा।
स्थानीय सरकारलाई दिएको कानुनलाई स्थानीय जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसको मिसयुज गर्नुभएको, उहाँहरूले आफै कानुन बनाएर आफैले कसरी जनतालाई लुट्ने त्यो भाँडो बनाउनु भएको छ।
मन लाग्यो।
त्यो चाहिँ स्टप हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ होइन? भएन भने त अब हामी त अब केस, हामी त अदालतमा रिट हाल्ने तयारीमा छौँ। जस्तै तपाईँ सागाको तपाईँ 20 रुपियाँ पुल तरेको 20 रुपियाँ लिन्छ कतै
त्यति बेला तपाईँको केस पनि चलिरहेको थियो त्यहाँ।
हो केस हाल्नु, उहाँहरूले मलाई केस हाल्नु, मैले चाहिँ हाल्नु पर्थ्यो, मैले भाइ मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूलाई चाहिँ मैले केस हाल्नु पर्थ्यो, उहाँहरूले मलाई केस हाल्न सुहाउँछ? सुहाउँदैन नि त होइन? भनेपछि यस्तो कुराहरू धेरै छ भाइ होइन? व्यथितिको बारेमा यो स्टन्ट बाज भनेर चाहिँ मिल्दैन यसलाई स्टन्ट बाज भन्ने मान्छेले लाइफमा कतिपल्ट स्टन्ट बाज गर्छ क्या। म चाहिँ त्यो जसले भनेर सोधिरहनु भएको छ उहाँलाई भन्न चाहन्छु, उहाँहरूको नि त चेतनाको कमी छ नि। म त यस्तो देशमा छु जहाँ चाहिँ अलिअलि अलिअलि चेतनाको विकास भइरहेको छ के। मैले त देखाएको छु नि भाइ, मैले त युरोप देखाएको छु होइन? जर्मनीमा मैले 15 वर्षसम्म मैले आफ्नो लाइफ चाहिँ मैले स्पेन्ड गरेको छु। त्यहाँको नागरिकता, त्यहाँको नागरिकहरूको, त्यहाँको चाहिँ सरकारको, त्यहाँको चाहिँ विकासको बारेमा मैले अध्ययन गरेको छु, मेरो आँखाले देखाएको छु प्रत्यक्ष। म आफै यहाँ नेपालमा बस्दाखेरि फोहोर नदेख्ने मान्छे, नेपालमा फोहोर छ भनेर नदेख्ने मान्छे जर्मनी पुगेपछि बल्ल आफ्नो देश चाहिँ फोहोर रहेछ भनेर मलाई भनेपछि मलाई फिल भएको भनेपछि लाग्यो नि त मलाई होइन?
त्यसपछि मैले केही गर्छु भन्ने लाग्यो तपाईँलाई,
मलाई पनि लाग्यो नि त, म त फोहोर देशबाट आएको रहेछु, ओहो यहाँको एउटा फोहोर व्यवस्थापन जस्तो एकदमै तपाईँको बेसिक कुरा पनि व्यवस्थापन भएर रहन्छ भने चाहिँ अरू कुरा कति छ त्यो त छोडिदिनुहोस् न।
त्यो कुराहरू छ।
हो, धेरै कुराहरू छ भाइ।
म मुनाजीसँग गएँ।
हजुर,
अब चाहिँ केही सहज भएको छ तपाईँहरूलाई, केही काम गर्न हामी जान्छौँ, केही काम गर्छौँ, यसलाई चाहिँ सुधार गर्छौँ भन्ने पक्षमा चाहिँ अब चाहिँ केही सहज भएको हो तपाईँहरूलाई?
सहज भन्दा नि अझ भास भइरहेको देख्छु। सहज त छँदैछ, अलि हुन्छ नि अलि अब मान्छेहरूको डर त्रास जुन अब देशको सायद त्यस्तो मान्छेहरूले जसले उहाँलाई स्टन्टबाजीको लागि गरेको छ भनेको छ नि, जसले त्यो शब्द निकाल्यो नि सायद देशको माया नै छैन होला क्या उहाँहरूलाई।
त्यस्तो भन्न नि हुँदैन
हामीले होइन मतलब जसले भन्छ, जस्तै हामीले त समग्र जनताको आवाज उठाएको हो नि त, अब अधिकार छ तर समग्र जनता देशको लागि उठाइएको आवाज हो यो, व्यक्तिगत हामीले घर
त, अधिकार उहाँहरूको त।
सपोर्ट गर्नुपर्छ भन्ने हो तपाईँलाई।
चलाउन होइन, हजुर त्यसको लागि उठाएको आवाज। अब पानीकै कुरोमा पनि त तपाईँको 16 रुपियाँमा कतिमा पानी आउँदो रहेछ, त्यसमा पनि तपाईँको पुरा नाफा।
तपाईँ अहिले थानकोटबाट तलतिर झर्नुहोस्, एमआरपी रेटभन्दा बगर कसैले बेच्दै बेच्दैन,
डबल नै दिन्छ।
अब त्यो 16 रुपियाँको
हुँदै हुँदैन त्यहाँ।
अहिले चाहिँ सहज भएको छ।
कसैले केही भयो भने होइन, पानीमा त बेच्दै बेच्दैन, यता यो तपाईँको जो जति पनि ड्राई फ्रुटहरू छ कसैले पनि त्यो बढी एमआरपी रेटमा बेच्दैन, त्योभन्दा बढी बेच्यो भने तुरन्त आशिका दिदीलाई फोन गर्दामा आउँछ र हामी तुरन्त गइहाल्छौँ।
16 रुपियाँको पानीमा पनि अब जस्तै स्टाफले पाल्नु पर्दैन, त्यो पुसेको पैसा के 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 भनेर कमेन्ट आइरहेको हुन्छ, उहाँको अधिकार हो कमेन्ट गर्ने त।
हजुर,
तर हामीले पानी कम्पनीको अध्यक्षलाई गएर बुझ्दै गर्दा त्यो 16 रुपियाँभित्र चाहिँ मनग्गे नाफा हुँदो रहेछ कि उहाँहरूलाई, त्यो सबै समेटिएको हुँदो रहेछ होइन।
सोह्रमा त कसैले बेच्दै बेच्दैन।
16मा बेच्दैन, त्यसमा पनि 20सम्म बेच्नु भएको छ, मतलब उहाँहरूले दिँदै गर्दा पनि भनिसकेपछि सानो चिजमै छ विकृति, सानो चिजबाट सुधार्दै जानुपर्छ अनि माथि गएर भन्ने हो कि।
20सम्म बेच्छ।
पानी भनेको कति एसेन्सियल कुरा हो मान्छेले भन्नु त,
अनि हो नि, अनि
चाहिने आवश्यक कुरा हो।
एकछिनमा हामीलाई पानी भएन कस्तो हुन्छ भन्नु। यस्तो कुरामा तपाईँको भ्रष्टाचार गरिन्छ, यस्तामा कुरामा चाहिँ तपाईँको कालाबजारी गरिन्छ, अनि त्योभन्दा व्यथिति बढी अरू कतिमा होला के भन्नुहोस् न, तपाईँ आफै सोच्नुहोस् न।
धेरै ठाउँमा व्यतिथि छ।
हजुर
कहिलेकाहीँ तपाईँले गरिरहेको सुधार गर्न खोजिरहेको कुराहरू फेरि रिपिट भइरहेको हुन्छ।
हजुर।
त्यही तपाईँले एक दिन गएर सुधार गर्नुहुन्छ, भोलिपल्ट त्यही रिपिट भइरहेको छ।
एमआरपी रेटमा चाहिँ भएको छैन भाइ होइन, रिपिट भएको छैन होइन।
अरू कुराहरूमा पनि रिपिट हुन्छ,
अरू कुराहरूको जस्तो पुलमा पैसा उठाइरहेको छ स्टिल, तपाईँको यो हाम्रो भक्तपुरको सागामा स्टिल 20 रुपियाँ पैसा चाहिँ त पुल क्रस गरेको 20 रुपियाँ उठाइरहेको छ।
उठाइरहेको छ, धेरै कुराहरूमा छ त्यो चाहिँ।
अनि तपाईँको यहाँ तपाईँको भएको छैन, तपाईँको यो तपाईँको इन्टरनेसनल टिआइएमा पनि भएको छैन, इन्टरनेसनल एयरपोर्टमा पनि भएको छैन, त्यहाँ पनि मगर नै पैसा उठाइरहनु भएको छ, त्यहाँ उठाएको कुरा पनि भएको छैन। यो दुइटा चाहिँ अदालतमै हामीले चाहिँ रिट हालेरै जानुपर्छ होइन। यसमा चाहिँ हामीले कोही त्यहाँ बस्ने मान्छेलाई कराएर उ गरेर भन्दा पनि हामी त्यो जुन सम्बन्धित मान्छेसम्म नि पुगिसकेका छौँ भाइ, भित्रको त्यो जो प्रबन्धकज्यू हुनुहुन्थ्यो त्यहाँ पनि पुगिसकेका छौँ, सबैसँग तपाईँले त्यो हेर्नु भएको छ कि छैन होइन, हामीले कुरा राखिसकेका छौँ। उहाँहरूले चाहिँ के भन्नुहोस्, तपाईँहरू सरकारमै जानुपर्छ, हामीलाई भनेर हुँदैन, किन उहाँहरू त मगन नै होइन, अब केही काम नगरिकन उपर खुट्टी लाएर चाहिँ तपाईँको चाहिँ पैसा आइरहेको छ, बिटाका बिटा पैसा आइरहेको छ भने उहाँहरू त कहाँ जानुहुन्छ र, अगेन्स्टमा जानै हुन्न नि, त्यो त उहाँलाई थाहा भएको कुरा नि। सुती सुती खान पाइरहेको मान्छे अब काम गरेर खानुपर्छ है, तामाङ नि आएपछि त काम गरेर खानुपर्छ भन्ने त्यो सोच आएपछि त अनि मान्छेले अनि कहाँ त्यो छोड्छ त?
कहिलेकाहीँ त्यो देखिराख्दा केही कुराहरू सुधार नभइरहेको देखिराख्दा आफ्नै अगाडि सुधार गर्न खोज्छु खोज्छु भन्ने कुराहरूमा सुधार नभइरहेको देख्दाखेरि धेरै मान्छेहरू पछाडि आएर
छोड्दैन नि त त्यो। हजुर हजुर, हो हो। जस्तै मलहरूमा हेर्नु, त्यो मलहरूमा तपाईँ फिल्म हेरेको, हलमा फिल्म हेरेपछि जस्तो कतिवटा मल छ यसमा, यो हाम्रो काठमाडौँभरिमा तपाईँको 60-65वटा छ मलहरू है।
विरोध गर्दाखेरि हुन्छ नि।
त्यो मलहरूमा चाहिँ मैले के भन्छु भने त्यहीँ आउने ग्राहक होइन, ग्राहक र माथि त्यहाँ उनीहरूको चाहिँ त्यो विभिन्न मुभिजहरू छ, बिग मुभिज, यिनी मुभिज, तिनी मुभिज, के के मुभिजहरू छन् होइन। अनि त्यो मुभिजहरूमा चाहिँ हेर्न गइसकेपछि त्यो ग्राहकलाई चाहिँ त्यो टिकटमा चाहिँ लिएको टिकटमा जुन फिल्म हेर्ने टिकट छ त्यसमा चाहिँ उहाँले छाप हालिदिनुपर्छ क्या फ्री भनेर, ताकि तल पार्किङ फ्री होस् के त उहाँहरूलाई चाहिँ। तपाईँको अब फिल्मको रेटभन्दा तल पार्किङको चाहिँ शुल्क बढी भयो कि
2-3 घन्टा धेरै बस्यो भने धेरै शुल्क लिन्छ।
बढी शुल्क भयो कि त्यो भयो कि। अनि त्यही भएर यो चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले जो चलचित्र विकास बोर्डको अध्यक्षज्यू जो दिनेश टिसी हुन्छ उहाँलाई हामीले लेटर पनि बुझाएको छौँ र उहाँकोले यो पार्किङको विषयमा चाहिँ हामी हेर्छु पनि भन्नुभएको छ।
दिनेश टिसी।
हो होइन, अब सम्बन्धित निकायमा पनि गएको छौँ, नगएको होइन भाइ, स्टन्टबाजी मात्रै भन्न चाहिँ मिल्दैन है।
अब कृषि प्रधान देश भनेको छ, हलहरूमा चाहिँ विदेशको मकै बेचिँदो रहेछ।
अब
त फुल उठ्ने मकै त एटलिस्ट हामीले जस्तै उठाएको आवाजलाई कसैले गलत भन्दै हुनुहुन्छ भने नेपालमै फुल उठ्ने मकै छ नि, हाम्रो नेपाली चिजलाई चाहिँ किन प्राथमिकता नदिने त भन्ने कुरा हो हाम्रो, होइन?
ऊ तपाईँको अर्जेन्टिनाबाट आउने तपाईँको मकैधरि
अनि बाहिरबाट आउँदो रहेछ त्यो चिज।
त्यो मकै पनि बाहिरबाट आउँछ।
बाहिरबाट आउँदो रहेछ।
दिक्क लाग्दैन कहिलेकाहीँ तपाईँले सबै कुराहरू सुधार गर्दै गर्दाखेरि यत्रो गाली खाइरहेको छु, भयो अब जान्छु म जर्मनी फर्किन्छु जस्तो लाग्दैन?
होइन त्यस्तो सोच त्यस्तो
अनेस्ट भएर भन्नुहोस् न। होइन मैले यस्तो भनिदिएँ भने कहिलेकाहीँ सुधार भएन कुराहरू म बाहिरै जान्छु भनिदियो भने भोलि बिहान फेरि अरूले गाली गर्ला भन्ने तरिकाले होइन कि?
होइन होइन, त्यस्तो हुँदै होइन। मैले यो कसैलाई पहिलो कुरा त मैले कसैलाई देखाउनलाई गरेकै होइन पहिलो कुरा है। मैले नितान्त कोही मिडियाबाजी गरेर अथवा कोही मिडिया आउनुहोस् है हामीले यस्तो गर्दैछौँ भनेर पनि कहीँ पनि भनेकै होइन। मैले नितान्त मेरो फेसबुक पर्सनल फेसबुकमा पेज छ, मैले पेजमा आफूले गरेको कामहरू मैले अपडेट गरेको पाएँ है। जस्तो मैले तरकारी किन्न जाँदाखेरि तपाईँको कालीमाटीमा तरकारी उभि उभि तरकारी किनेको 5 रुपियाँ शुल्क लिनुभयो, त्यसको मैले भिडियो बनाएँ, why this 5 रुपियाँ होइन, किन तिर्ने, मैले चाहिँ तिमीलाई उभि उभि तरकारी लिएको मैले तिमीलाई 5 रुपियाँ शुल्क मैले किन तिर्ने भनेर मैले सोधेँ होइन। त्यो भिडियो राखेँ, त्यसबाट धेरै मान्छेहरू आउनुभयो, जोडिनु भयो। यो तपाईँको यो एयरपोर्टको कुरा उठाएँ, त्यसमा मैले आफू जहाँ जहाँ हिँडेँ, मलाई उता झोलुङ्गे पुल तर्न मन लाग्यो, झोलुङ्गे पुल तर्न खोज्दाखेरि 20 रुपियाँ चाहिँ मैले त्यो च्यातेर त्यो तपाईँको त्यो पत्र त्यो जुन ऊ च्यातिदिएँ, जलाइदिएँ, के के गरेँ, त्यो चाहिँ गर्न हुन्थेन, अब गरियो, त्यो चाहिँ आवेगमा आइयो।
जलाउनु भएको थियो।
भनेपछि मैले आफ्नो नितान्त मैले जति पनि चासो लिएर देखिएको कुराहरू छ त्यसलाई मैले चासो लिएर चाहिँ मैले चाहिँ मलाई एकदम एकदम के भन्छ नि एकदम भित्रबाट असहज भएको कुरा चाहिँ मैले व्यक्त गरेँ। अब हेर्नुहोस्, अरूले गरेनन् होइन, मैले गरेँ, त्यति मात्रै फरक हो होइन। अहिले चाहिँ के भयो भने धेरै मान्छे जोडिनु भयो। एक दिन दुई दिन त म अनभिज्ञ भई भए जता पनि हेर्छु आफ्नो मात्रै फोटो देख्छु सोसल मिडियाहरूमा जहाँ पनि होइन। अनि म के भइरहेको छ भनेर उहाँलाई पनि सोधेँ मैले, के भइरहेछ मुना होइन बहिनी भनेर यताउति सोधेँ होइन। सोद्धाखेरि त अब यो त मेरो मात्रै आवाज होइन रहेछ, यो त आम नेपाली नागरिक सबै यहाँ जो बस्नुहुन्छ, नेपालमा बस्नुहुन्छ, जति पनि विदेशमा बस्नुहुन्छ, सबै चाहिँ आम नागरिकको त आवाज रहेछ नि यो त, not only Ashika Tamang.
सबैले उठाउनु पर्ने विषयहरू हो।
भनेपछि त अब चाहिँ हामीले चाहिँ अब चाहिँ लाग्नै पर्छ भनेर अनि हामीले यस्तो व्यथितिहरूको विरुद्धमा चाहिँ हामी यसरी लागेको भाइ, खास चाहिँ त्यो हो खास कुरा चाहिँ।
हामीले यो व्यथितिको बारेमा आवाज सामाजिक अभियन्ता भएर
अनि यस्तो भाइ मेरो दिमागमा आज तपाईँसँग कुरा गरिरहेको छु, त्यो पनि हुन्छ है, मान्छे अनुसार भर पर्छ होइन। मलाई कसै कुराले त्यो छुँदैन, त्यो मलाई के एउटा गीत छ नि, छुँदैन तिम्रो मायाले जब तिमी नै यहाँ नभए भने, त्यस्तै हो। मलाई जबसम्म यो परिवर्तन हुँदैन तर पनि मलाई केही कुराले छुँदैन भाइ। हेर्नुहोस् है, तपाईँसँग आज मैले बात गरेको छु, एकछिन उ गरेको छु, अब एकछिनपछि हामी दुई ठाउँमा प्रोग्राम जाने छ, त्यति हो कुरा दिमागमा त्यति म चाहिँ त्योभन्दा बेसी कसले के भन्यो कसो के त्यो दिमागमा रहनु नि पऱ्यो नि त भाइ लिनलाई। जब मेरो मनमै रहँदैन, कसैले भनेको कुरा मनमै रहँदैन भने मैले कसरी चाहिँ त्यो सोचेर बस्नु होइन, म चाहिँ विरक्त भएर ल म विदेश फर्किन्छु भन्ने त्यस्तो आउँछ त।
तपाईँको मनमा लिँदैन भन्ने।
जब रहँदै रहँदैन मनमा भनेपछि मेरोमा के पनि नेगेटिभिटी कसैले भनेको कुरा मलाई रहँदा रहँदैन र कसैले लेखाएको छ भनेर म त्यसमा द्वादश पनि गर्दिनँ, किन गरिस् किन भनिस्, अरू त होइन कोही कोही त साइबर क्राइम गर्छु भन्छ, मलाई यस्तो बोलिस् भन्ने भन्छ, कति मैले देखाएको छु, धेरै मैले सोसल एक्टिभिस्टहरू देखाएको छु जो चाहिँ एकदम भित्र इगो लिनुहुन्छ। I don't have ego, मसँग त जिरो इगो भाइ। यी भगवान् शिवको यहाँ माला लाएर हिँडेको छु मैले, कोही के इगै छैन कि मसँग इगै छैन भाइ। म त परिवर्तन, म यो उजागरण पोजिटिभ भएको थिङ्किङ मान्छेलाई, नेगेटिभ थिङ्किङ मान्छेलाई दुइटैलाई चाहिँ समातेर चाहिँ होइन एउटा सुशासन भएको देश, एउटा विकसित भएको देश होइन, यहाँ कसैले दुःख नपाएको देश, बनाउने कोसिसमा छु नि म भनेपछि मैले त्यो सानो सानो कुरामा द्वादश गरेर म जर्मनी फर्किन्छु भन्ने सपना देख्छु होला त।
तपाईँको फाउन्डेसनले मूल्य घटाउनु बाहेक के के काम गर्छ सबैलाई जानकारी गराइदिनु न। मूल्य घटाउने काम मात्रै हो त्यो फाउन्डेसनको भन्ने पनि आइरहेको हुन्छ।
ए हजुर, ए हजुर हजुर।
मूल्य घटाउने बाहेक अरू के के काम गर्छ?
खास चाहिँ हाम्रो यो green and clean Ashika foundation भनेर 2019मा हामीले दर्ता गरेका हौँ। यो चाहिँ खास नितान्त तपाईँको सरसफाइ सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने, ठाउँ ठाउँमा डस्टबिनहरू राख्ने होइन, अनि फोहोर व्यवस्थापनको कुरा तपाईँको यो जति पनि हाइवेमा देख्नुहुन्छ नि अहिले फोहोर व्यवस्थापन भइरहेको छ नि। अब यसरी मैले आफ्नो क्रेडिट आफूले लिन हुन्थेन, हे भगवान् मलाई माफ गरिदिनु होला। तर म के
फेरि गाली आउने होला ओइर।
भन्न चाहन्छु नि, मैले नै प्रत्येक वडा वडा कार्यालयमा गएर तल के अरे तपाईँको नगरपालिकामा, यो मैले हाइवे तलतिरको कुरा गर्दैछु, गाउँपालिकामा गएर म आफैले चाहिँ विरोध गरेर सुरुवात गरेको भाइ। अहिले सबैले डम्पिङ साइट बनाउनु भएको छ, छ सबै, किनकि उहाँहरूको त फोहोर फाल्ने ठाउँ पनि थिएन क्या, भिरबाट गुल्टाइरहने, तपाईँको त्रिशुली नदीमा फालिदिने होइन, तपाईँको चाहिँ इभन तपाईँको यो इच्छा कामना गाउँपालिका तपाईँको मनकामना छ नि, मनकामनाको गेटमा फोहोर व्यवस्थापन गरिन्थ्यो हजुर।
केही सुधार चाहिँ भएको छ।
मैले गएर आजभन्दा 5 वर्ष अगाडि, अब यसरी क्रेडिट लिन त हुँदैन, अब के भन्नै पर्ने बाध्यता छ हाम्रो देशमा होइन, गरेको त देखेको त भन्नु पऱ्यो।
गरेको केही गरेको क्रेडिट लिनुपर्छ, नगरेकोले लियो भने गरेकोले पनि केही क्रेडिट लिन पाउनुपर्छ।
अनि हो, अनि त्यहाँ गएर मैले विरोध गरेर यस्तो मन्दिर अगाडि तपाईँको चाहिँ होइन भगवान्को थान अगाडि आएर यस्तो तपाईँको सबै हरेक कुरामा शुल्क लिएको छ तर फोहोर व्यवस्थापन गरिएको छैन होइन, यस्तो पनि हुन्छ भनेर मैले विरोध गर्थेँ। अनि त्यहाँको एकजना त्यतिखेर एउटा म्याम हुनुहुन्थ्यो, मेयर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो व्यवस्थापन गर्नुभयो। त्यहाँ उहाँहरूको ठाउँ छ अहिले उहाँहरूको व्यवस्थापन गर्ने। तपाईँको गजुरी गाउँपालिका, म आफै जन्मेको गजुरी गाउँपालिकामा थिएन फोहोर व्यवस्थापन होइन। अब त्यहाँको भाइहरू अस्ति मसँग होइन अब विभिन्न इस्युहरू लिएर आएर अब यो मूल्य घटाउने कुरा लिएर आएपछि चाहिँ उहाँहरू मसँग जङ्गिरहनु भएको थियो कि होटेल सङ्घ अध्यक्षहरूले सङ्घको सबैजना मिलेर चाहिँ म माथि खैरो गरिरहनु भएको थियो कि चाहिँ उहाँहरूले चाहिँ केस पनि दर्ता गर्नुभएको थियो मलाई होइन। भनेपछि भिडियो किन खिचिस् तैँले चाहिँ गएर होटेलको किन भिडियो खिचिस्, भातको किन भिडियो खिचिस्, तपाईँको 250को भात हेर्नुहोस् छ्याक्ल्याक्क परेको होइन, तपाईँको थप्ने पनि थिएन।
थप्ने पनि थिएन त्यो एउटा होटलमा त 250 को खाना
250को, ए भगवान् 170मा त चिकन मासु खान आउँदो रहेछ तपाईँको यो चाबेलमा।
नथप्ने। भर्खरै देखेको थिएँ तपाईँको
170मा सुकेधारा,
चाबेल यस्तो ठाउँ हो जहाँ चाहिँ सबै ठाउँको मान्छेहरू आउने होइन, आन्तरिक बाह्य पर्यटक आउनु बस्ने ठाउँ हो कि,
बेला आउने ठाउँ।
भाडैको हिसाबले नि महँगो ठाउँ हो नि त्यो,
भाडेको हिसाबले पनि महँगो ठाउँ हो। त्यस्तो ठाउँमा, त्यस्तो राम्रो, त्यस्तो सुलभ ठाउँमा तपाईँ 170मा चिकन खान आउँछ भने why not यो धार्केमा किन आउँदैन होइन, तल मलिखुमा किन आउँदैन?
हो नि।
हाम्रो क्वेसन त्यो हो के, किन भन्दा उहाँहरूको त आफ्नै जग्गा छ, प्रायःको त त्यहाँ त आफ्नै जग्गा छ, त्यति महँगो पनि होइन गाउँको ठाउँमा, तर पनि एकदम त्यो त ग्राहकहरूसँग चाहिँ जो पेसेन्जर ज्यूहरू हुनुहुन्छ उहाँहरूसँग एकदम लुटिरहनु भएको छ क्या। अनि यो लुट्न मिल्दैन भन्दाखेरि उहाँहरू खैरिनु भयो मसँग, सबै आउनु भएको थियो उहाँ त, उहाँ मलाई त पिट्न नै भनेर जेल नै हाल्छु भनेर आउनु भएको थियो होइन।
देखेको थिएँ।
भनेपछि मैले गरेको कामहरू उहाँले देख्नु भएन। त्यहाँ मैले आजभन्दा 5 वर्ष अगाडि गजुरी गाउँपालिकामा गएर तपाईँको एकजना आचार्य वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई भनेर बिन्ती भाउ गरेर तपाईँले गर्नै पर्छ, गर्नै पर्छ होइन, तपाईँले डम्पिङ साइट बनाउनै पर्छ, यसरी सडक सडकमा फोहोर पार्न पाइँदैन, तपाईँको चाहिँ नालीहरू बन्द गरेर राख्न पाइँदैन होइन, फोहोर अगाडि घर अगाडि प्लास्टिक जलाइरहेको छ, यो बन्द हुनैपर्छ भनेपछि उहाँहरूले गर्नुभएको हो कि। अब उहाँहरूले अब गरेको कुरालाई उहाँहरूले एप्रिसिएट गर्नुहुन्न होइन, अब सानो सानो कुरालाई चाहिँ उहाँहरूले त्यो गर्नुहुन्छ कि।
धेरै इस्यु बनाउनुहुन्छ।
हजुर हजुर।
अब धादिङमा लुट छ भनेरै हामीलाई दिनको कति कल आउँछ होइन।
अनि हो, त्यो त मेरो जन्म घर हो नि, सुरुवात कहाँबाट सुरु हुने नि आफ्नो घरभित्रबाट भाइ।
म उहाँसँग हिँड्दै गर्दा नि मैले उहाँलाई के क्वेसन, हो नि, उहाँ त्यसरी फोन कल आउँदै गर्दा तपाईँ आफ्नो ठाउँमा चाहिँ किन जानुहुन्न, तपाईँ आफ्नो ठाउँमा गएर नि आवाज उठाउनु पर्यो भनेर मैले जबरजस्ती जाउँ भनेर पनि गएको हो त्यतिखेर
त्यसपछि त्यहाँ गएर
हो हो,
होइन। अनि त्यस पछाडि खाना माग्यौँ हामीले, खाना माग्दै गर्दा 250 को खाना, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, थप्न पनि थिएन अरे क्या, 250 को खानामा थप्न छैन भनिसकेपछि आफै सोच्नु न अब तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई।
थप्ने मात्रै होइन, भात पनि बासी थियो।
अनि त्यसमा चाहिँ हाम्रो ठाउँ धादिङमा आएर टार्गेट गरिस् भनेर उहाँलाई अहिले पनि भनिरहनु भएको छ। त गलत भएको ठाउँमा आफ्नो बाबुआमाले गलत गरे भने नि गलत गरे भन्ने जबसम्म हिम्मत हुँदैन तबसम्म चाहिँ त्यो गलतै भइरहेको हुन्छ।
हो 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 हो
उहाँले उठाएको आवाज एकदम सही छ कि।
हो हो। अब
तपाईँलाई एउटा चसक्क हुने कमेन्टहरू आउँछ होला सबैभन्दा, तपाईँले मैले एउटा सबैभन्दा धेरै आउने जर्मनी फर्की त नेपाललाई माया नगर्ने मान्छे त्यति बेला जर्मनी गइस्, 15 वर्षपछि आएर अहिले नेपाल सुधार्छु भनेर लागेको छ, त्यहीँ जर्मनी जा न, किन नेपाल आइरहेछस्, किन नेपाल बसिरहेछस्, जर्मनी माया गरेर जाने मान्छे त्यत्रो बसेर किन फर्किनु पर्यो फेरि नेपाल भन्ने यो सुन्दाखेरि अलिकति चसक्क हुन्छ, म पनि नेपाली नै हुँ भन्ने टाइपको लाग्छ कहिलेकाहीँ।
हजुर धेरै आउँछ भाइ, मैले हेर्न भ्याउँदिनँ, मैले अघि भनिसकेँ मैले कोही पनि हेर्दिनँ। म पनि नेपाली हुँ होइन, हो नै हो नि भाइ, कस्तो हुँ भने हुँ होइन, उहाँहरू भने कस्तो खालको मैले अहिले बुझ्दाखेरि क्या भाइ, उहाँहरू कस्तो सोसाइटीको भने उहाँहरू चाहिँ आफू काम नगर्ने सामन्ती वर्गको के।
होइन, उनीहरूलाई भन्नुपर्दा
अब यो कुरा भन्न चाहिँ हुँदैन होइन, पहिल्यैदेखिबाट उहाँको बाजे बजू बाउ अहिले इभन बुवाहरू सबैजना मिलेर चाहिँ यो देशलाई लुटिरहेको के, लुटिरहेको तल्लो वर्गको निम्नवर्गीय तपाईँको परिवारलाई चाहिँ लुटिरहेको होइन, त्यसरी चाहिँ उहाँहरूले लुटिरहेको त्यो अवस्था होइन।
व्यक्तिहरूले हो
अब मजाले सुतेर उपर खुट्टी लाएर चाहिँ होइन पैसा आइरहेको छ ठाउँमा, अब मैले गएर बोल्दाखेरि त म त तितो भएँ, यसलाई त कसरी एनी how बाहिर पठाउँ भन्ने भइरहेछ म होइन, मलाई त जसरी हुन्छ यसलाई त होइन सुटकेस सुटकेस प्याक गरेर यसलाई त जर्मनी ब्याक गरौँ भन्ने उनीहरूको सोच हो, त्यो म बुझ्छु। किन बुझ्छु भन्दा चाहिँ उहाँहरूको बाटो बन्द हुन्छ भनेर उहाँहरू चाहिँ एक किसिमको गुटै छ क्या, मलाई त्यो के नराम्रो भन्ने गुट छ, तर उहाँहरूको पनि चेतना खुल्छ एक दिन। किनभने उहाँको सन्ततिले त रङ is always रङ होइन, गलत सधैँ गलतै हुन्छ भाइ, जति जे गर्नुहोस् ढाकछोप गर्न खोज्नुहोस् होइन, तपाईँले जति ढाकछोप गर्नुहोस् त्यो खुलेरै छोड्छ एक दिन। नखुलेको आकाश खुलेर आयो भने एउटा छ नि तपाईँको कविता, त्यस्तै हो, एक दिन खुल्छ। तपाईँले आकाशलाई जति नै बन्द गरेर खोज्नु उ गर्नुहोस्, एक दिन घाम लागेपछि त त्यो खुलेर होइन सबै प्रचण्ड तपाईँले सूर्यलाई तपाईँले कहिले छेकेर हातले छेकेर छेकिन्छ?
छेकिँदैन।
छेकिँदैन नि, जता पनि उसको प्रकाश त छिर्छ नि, त्यस्तै हो भाइ। र म भनेको कस्तो भने समाजको एउटा भुसमा लागेको आगो हो, परालमा लागेको आगो होइन। परालमा लागेको एकछिन परालमा आगो लगाउनुहोस् झर्र गएर त्यो सकिन्छ, भुसमा आगो लगाउनुहोस् त्यो भित्र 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 गएर त्यो भुस कहिले निप्दै निप्दैन।
सकिन्छ।
म चाहिँ भुसमा लागेको आगो हुँ समाजको भाइ होइन। अब त्यस्तो एक दुईजना भन्ने होइन, आशिका होइन के अरे सुटकेस प्याक जर्मन ब्याग त कति आउँछ आउँछ त्यस्तो नाराहरू मैले सुनिरहेको छु।
त्यो कमेन्टहरू आइरहेको छ।
त्यो चाहिँ सामन्ती वर्गका सन्तति हुन्, त्यो भन्न चाहन्छु म।
होइन। उहाँ त्यस्तै हुनुहुन्थ्यो भने नेपालको स्कुलमा ल्याएर आफ्नो बच्चा पढाइरहनु हुने थिएन होला, पैसाकै लोभ स्टन्टको लागि गर्नुभएको भए।
हो, मेरो छोरा आउँदैछ अझै।
मैले उहाँसँग हिँड्दै गर्दा मेरो पनि अब भन्छु विगत 17 वर्षदेखि म यही सामाजिक क्षेत्रमा छु, 20 वर्ष भयो मैले कलाकारिता क्षेत्र सायद सँगसँगै हिँडेको। मैले उहाँलाई क्वेसन गरेँ, तपाईँलाई यसो यसो भन्छन्, अब मैले पनि त धेरै चिनेको थिइनँ, चिनेको पनि छुइनँ, जब चिने छोड्न मन लागेन मलाई, किनभने जब उहाँको नजिक गएर जसले चिन्छ नि आशिका यो भन्ने चिन्नेले सायद त्यो कमेन्ट पनि लेख्दैन कि, त्यस्तो खालको मान्छे हो कि भद्र। अनि मैले भने अब तपाईँसँग म यसरी हिँड्दै गर्दा भोलि त तपाईँ हिँड्नु होला, अब धाक धम्की दुनियाँ आइरहेको हुन्छ हामीलाई विभिन्न, तपाईँ गएपछि भोलि मलाई पनि अप्ठ्यारो पर्न सक्छ भन्दै गर्दा तँलाई त्यस्तो लाग्छ, अब म मेरो छोरो यहीँ ल्याएर पढाउँदैछु भनेर आफ्नो नानी पनि यहीँ पढाउँदै हुन्छ, अब छोरो ल्याएर पनि यहीँ पढाउँदै हुनुहुन्छ भनेपछि उहाँ ब्याग प्याक गरेर कसरी जानुहुन्छ त? जो ब्याग प्याक गरेर देशको सायद भन्छु देशको चिन्ता नहुने मान्छेले ब्याग प्याक गरेर बाहिर जो जो बस्नु भएको छ उहाँहरूले हो उहाँलाई कमेन्ट गर्ने चाहिँ जहाँसम्म लाग्छ। आज हामीले उठाउँदै होइन बाहिर बस्ने पनि छन् कति होइन, अब आज हामीले उठाउँदै गरेको आवाज हामीले जुन भोगिरहेको छौँ, अझ उहाँले त धेरै भोग्नु भएको छैन,
होइन होइन, यहीँ बस्नेले हो, यहीँ बस्ने मान्छेहरूले। यस्तो के भाइ, यो चाहिँ कस्तो रहेछ भने यो धेरै यो हाम्रो देशमा धेरै पार्टीहरू छ नि, अनि यो पार्टीको कार्यकर्ताहरू चाहिँ विदेशमा गएर मलाई चाहिँ के लाग्थ्यो भने उहाँहरू विदेशमा पुगेपछि उहाँहरू परिवर्तन हुनुहुन्छ जस्तो लाग्छ कि मलाई। त्यहाँको विकास देखेर, त्यहाँको सुशासन देखेर, त्यहाँको अनुशासन देखेर होइन मलाई परिवर्तन हुन्छ जस्तो लाग्छ, तर त्यस्तो होइन रहेछ।
सुधार भएन।
होइन, स्वर्ग सुन्नु न, सुँगुरलाई स्वर्ग जा भन्दाखेरि त्यहाँ गएर मैले अलिकता यस्तो खाना आँचु खान पाउँछु कि भनेर सोध्छ अरे के, खान पाउँछु कि पाउँदैन स्वर्ग जाँदाखेरि, त्यस्तै छ कि यहाँबाट विदेश जानुहुन्छ सरी सबैजना त्यस्तो हुनुहुन्न, तर जो जो हुनुहुन्छ उहाँहरूलाई भन्दैछु कि विदेशमा पुगेपछि उहाँ विभिन्न पार्टीको चाहिँ कार्यकर्ता स्टिल पनि पार्टीको कार्यकर्ता हुनुहुन्छ कि उहाँहरू विभिन्न पार्टी।
उहाँले त यहाँको राजनीति अवस्था नै थाहा छैन अझै उहाँलाई के विकृति छ भनेर। हो नि, हो नि, हो नि,
अनि कसरी हुन्छ देश विकास भनौँ न, कसरी हुन्छ भनौँ न?
होइन अहिले हामीले हो नि
कोही मान्छे स्वतन्त्र रूपमा छाती फुलाएर आओस् त त्यो मान्छेलाई कसरी हुन्छ, त्यसलाई उहाँहरूले ऊ नै गर्नुहुन्छ कि विदेशमा बसेर भए पनि।
दबाउने कोसिस हुन्छ।
अहिले उठाइरहेको आवाज चाहिँ म भन्न चाहन्छु, जस्तो उहाँलाई राजनीति यहाँको त्यति धेरै थाहा छैन कि, मलाई जहाँसम्म लाग्छ बुझ्नु भएको छ विकृति छ, तर जुन मैले भोगेको छु उहाँले भोग्नु भएको छैन कि यहाँको राजनीति अवस्था के छ भनेर। हामीले अहिले उठाइरहेको आवाज त जनताको आवाज हो नि त यो। हामीले अहिले जुन भोगिराखेको छौँ भोलि हाम्रो सन्ततिले नभोगुन् भन्ने हाम्रो चाहना हो नि त। मैले मेरो छोरी पनि यहीँ बसेर पढाउन चाहन्छु, नेपालमै बस भन्छु होइन, तर कस्तो छ भने त्यो वातावरण राजनीतिक अवस्थाले दिएको छैन यहाँनिर।
म पनि चाहन्छु त्यो त हो,
अब जुन जोगी आए पनि कानै चिरेको। अहिले हामीले पानीको विषयमा, सब्जीको विषयमा, खाद्यान्नको विषयमा आवाज उठाउँदै गर्दा हाम्रो काम हो, सरकारले उठाउनु पर्दैन।
त्यो हाम्रो काम हो र होइन नि त्यो त हो,
चामलको विषयमा सरकारले मूल्य निर्धारण गरेको छैन अरे, त्यो सरकारले गर्नुपर्ने हो कि हामी जस्तो जनताले गर्नुपर्ने हो?
छैन अहिलेसम्मलाई। अत्यावश्यक नेपाली जनताले खाने चाहिने
त्यो त चाहिने आवश्यक
हामीले एटलिस्ट
अत्यावश्यक वस्तुमा अहिलेसम्म
सामग्री
अहिलेको प्रधानमन्त्रीको स्वकीय सचिव हाम्रो के हो दिपेन्द्र दाहाल, उहाँलाई हामीले बार बार फोन गऱ्यौँ, केपी बाको नम्बरमा हामीले
पनि उहाँले
त्यो परिवर्तन भएको छैन भन्ने हो।
मेसेज गऱ्यौँ। हजुर
त्यो चाहिँ परिवर्तन भएको छैन।
होइन, हामी भेटेर सरकार समक्ष भेटेर हामी जान खोजेको।
होइन सुन्नु न, किनभने जहाँ हामीले अनुगमनको उहाँ खाद्यान्नको अनुगमनको के सुमन बराल कि के अरे अहिले हुनुहुन्छ नि आपूर्ति,
ए राजन
राजन
उहाँसँग हामीले कुरा गर्दा सरकारबाटै मूल्य निर्धारण भएको छैन भन्ने कुरा भयो।
हो,
त्यस पछाडि हामीले बार बार भेटेर यो आवाज चाहिँ जनताले बिहान काम गरेर बेलुका त कमसेकम खान पाओस् न।
त्यसपछि कुरा गर्छ
मूल्य निर्धारण किन गरिँदैन त? चामलमा किन गरिँदैन?
चामलमा किन गरिँदैन? त्यही त
पेट्रोलमा गरिन्छ, ग्यासमा गरिन्छ, जहाँ जहाँ चाहिँ खान पाइन्छ त्यहाँ चाहिँ गर्ने, अनि जनताको विषयमा चाहिँ नगर्ने। जनताको विषयमा उहाँहरूले गर्नुपर्ने हो कि होइन? हामीले फोन गर्दै गर्दाखेरि उहाँहरूलाई 100 चोटि फोन गर्दा उहाँहरूले किन रिप्लाई दिनुहुन्न?
सुधार गर्नुपर्ने कुरा आवश्यक हो।
किन के को लागि कुर्सीमा? कुर्सी त हामीले दिएर बस्नु भएको छ नि त।
हुन्छ,
उहाँहरू गएर कुर्सीमा कसैले थपक्क राखिदिएको हो त? जनताले लगेको कुर्सीमा
सुधार हुने कुरा हो त्यो। त्यो चाहिँ
होइन,
सुधार हुने कुरा
तपाईँहरूले
आउनु
उहाँहरूले चाहनु
उठाइराख्नु भएको छ
पर्यो नि।
भएको छैन।
आवाजहरू होइन।
उहाँहरू टेबल टक गर्नै चाहनुहुन्न कि त्यो
अब
जनताको लागि यो काङ्ग्रेस एमाले माओवादी हो नि, काङ्ग्रेस एमाले माओवादी होइन, जनताको लागि म खुलेर भन्छु, जुन जोगी आए पनि कानै चिरेको।
जो प्रिय हुन्छ नामै भनिदिनु न, किन त्यो
हुन्छ, अब अर्को विषयवस्तुमा जाउँ।
अनि जनताको लागि हामी जस्तो अभियन्ता नउठिकन यहाँ केही
अब
रुन
पनि हुँदैन, यति
अर्को
आँट्यो,
चाहिँ बुझ्नु होइन।
विषयवस्तुमा जाउँ। धेरै हुन्छ, चिन्ता लाग्छ, आउँछ त्यो सब।
चिन्ता लाग्छ नि, देशको चिन्ता हामीलाई लाग्छ नि त।
देखाएको छु मैले।
अब अर्को विषयवस्तुमा जाउँ न।
हुन्छ।
तपाईँको सबैभन्दा भाइरल भएको त्यो पिसाबवाला छ नि, त्यो इन्सिडेन्ट चाहिँ कसरी भएको थियो?
ए हजुर,
तपाईँ कता जाँदा जाँदै भएको हो कि के भएको हो, कता गएर भएको त्यो इन्सिडेन्ट भनिदिनु न। अहिले सबैभन्दा धेरै भाइरल भएको तपाईँको त।
ए यो पुलमा, नयाँ पुलको तल चाहिँ एउटा विकृति रहेछ।
अहिले
त्यहाँ चाहिँ कस्तो भने पुल मुनि चाहिँ पिसाब फेर्ने रे के, प्रत्येक सेकेन्ड सेकेन्डमा चाहिँ मान्छेलाई पिसाब फेर्ने त्यो गर्नुहुने रहेछ, लाइनै रहेछ होइन।
लाइनै त्यहाँ त हामी जस्तो लेडिजलाई हिँड्न पनि गाह्रो छ,
अनि ठ्याक्क पुलको पारिपट्टि चाहिँ तपाईँको यो माछा पोखरीको साइडमा चाहिँ तपाईँको महानगरपालिकाले चाहिँ तपाईँको घुम्ती टोयलेट राखिदिएको छ कि। अनि त्यहाँ चाहिँ उहाँहरू त्यहाँ जानुहुन्न, 5 रुपियाँ लाग्छ है, 5 रुपियाँ त लाग्छ नि होइन, 5 रुपियाँ लाग्छ त्यहाँ चाहिँ ऊ पिसाब फेरेको, तर यता आएर फेर्नु हुँदैछ।
5 रुपियाँ लाग्छ।
अनि म त्यो कस्तो भने 1 किलोमिटर वारिबाटै गनाउन थाल्छ क्या, त्यो पुल वरिपरि जानै सकिन्न क्या भाइ, हिँड्नै सकिँदैन क्या।
हिँड्नै सकिँदैन त्यहाँ। हो नि,
तपाईँ जानु भएन? टु बी अनेस्ट भन्नुहोस् त, छ गनाएन तपाईँलाई?
छ छ छ छ गनाउ त गनाउँछ त्यो अब
गनाउनु त गनाउँछ, तर तपाईँले
गनाउनु मात्रै होइन, त्यो बाटो हिँड्दा हामीलाई लाज हुन्छ कि उहाँहरू एउटा हुन्छ
त्यो
अनि त्यो चाहिँ कस्तो
नि,
इन्सिडेन्ट सुनौ न, पुरै सुनौ त्यो इन्सिडेन्ट चाहिँ।
देखेँ मैले होइन। अनि त्यसपछि देखेपछि अनि मैले तपाईँले किन पिसाब फेर्नु भएको भाइ, यसरी फेर्नु हुँदैन भनेर भन्दाखेरि उता छ पारी पिसाब फेर्ने ठाउँ उता छ भन्दाखेरि मान्नु भएन। धेरैजनाको त्यो देखेँ र मैले त्यो पोस्टरहरू लगेर यहाँ पिसाब फेर्न चाहिँ के अरे अलाउ छैन भनेर प्रोभिडेन्ट भनेर एउटा चाहिँ राख्दै थिएँ कि, राख्दै थिएँ त्यो भगवान्को फोटो र तपाईँको त्यो पिसाब फेर्न हुँदैन भनेर राखेको
फोटोमै गर्दै रहेछ
पछिल्लो टाइमको चाहिँ त्यो
सिग्नल,
अस्तिको
भगवान्को फोटोमै पनि देख्नुहुन्छ।
पिसाब फेर्न हुँदैन यहाँ अलाउ छैन भनेर राखेको निषेधित क्षेत्र भनौँ न, त्यहाँ भन्दा भन्दै पनि फेरि गएर फेर्नु भयो कि। अनि फेर्नु भएपछि अनि त्यहाँ सजाय स्वरूप एकजनालाई चाहिँ मैले 10 पल्ट उठबोट गर्न लगाएको थिएँ, त्यो चाहिँ
फोटोमै फेरि
भर्खरको।
जनचेतनाको लागि। त्यसमा नितान्त मेरो केही पनि त्यो ऊ छैन, फेरि व्यक्तिगत उहाँसँग केही रिसिपी छैन। उहाँले पिसाब फेर्नु भयो, उहाँलाई 10 पल्ट मैले चाहिँ उठबस गर्न लगाएँ, उहाँले गर्नु पनि भयो।
उठबस गर्नलाई।
र अब आज चाहिँ हामी त्यही विषयमा चाहिँ महानगरपालिकासँग त्यहाँ चाहिँ एउटा टोयलेट राख्नु पऱ्यो भनेर भन्न जाँदैछौँ। अनि त्यो पनि छ। अनि अहिले तरकारीको भाउ बढिरहेको छ, यसको विषयमा नै हामी कुरा गर्न जाँदैछौँ।
सुनको मूल्य कहिले घटाउनुहुन्छ?
घट्यो अरे त उहाँ।
सुन त हुनेले लाउने हो होइन, त्यो सुनको विषयमा कमेन्ट आइरहेको हुन्छ।
तपाईँले आइरहेको हुन्छ सुनको मूल्य घटाइदिनु पर्यो आशिका दिदी भनेर बेला
यस्तो सुन भनेको चाहिँ कस्तो भने अब सुन चाहिँ के को लागि प्रयोग हुन्छ पहिला भन्नु त मलाई?
अत्यावश्यक चिज होइन नि त त्यो,
गहनाको लागि।
गहनाको लागि। खाने त होइन नि सुन त, खाने हो र? त्यो गहना लगाएर चाहिँ के हुन्छ?
मैले खानेकुराको मात्रै सुधार गर्छु, घटाउँछु, त्यो कुरामा मात्रै बोल्छु भन्नु खोज्नु भएको
होइन होइन, अत्यावश्यक वस्तुभित्र पर्छ त्यसमा सुन पर्छ र?
पर्दैन। तर लगाउनु चाहिँ मान्छेहरूको सौखिनमा मान्छेहरूले लगाउँछन्,
सुन लागे हाम्रो समाजमा के छ भने सुनको पनि एउटा व्यथिति म भन्छु है, हाम्रो समाजमा कसैले सुन लगाएको देख्ने बित्तिकै अर्को मान्छेलाई लाउन पर्ने नै हो हाम्रो समाजमा लाउनै पर्छ।
समाजमा लाउनै पर्छ।
मैले अहिलेसम्म सुन छैन,
लाउनै पर्ने होइन, व्याख्या चाहिँ त्यही छ,
आवश्यक होइन,
बाँचिरहेको छु।
तपाईँ आवश्यक होइन
अनावश्यक
ल म ल यो समाजकै परेन नि त, म त उसो भने त मैले सुनै लाउँदिनँ अहिलेसम्म।
तर लाउनु पर्छ भन्ने भाष्य चाहिँ छ।
हुनेले लाउने हो, नहुनेले लाउँदैन, सिद्धो त्यो सुनको कुरा चाहिँ
सुन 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 होइन, नुनको मूल्य चाहिँ कसरी घटाउने? 30 रुपियाँ रहेछ, त्यसलाई चाहिँ अब 10 रुपियाँमा कसरी ल्याउने आशिका दिदी, त्यो कुरा सोच्नुपर्छ क्या मान्छेले।
तपाईँले पनि स्ट्याटस लेख्नु भएको थियो होइन त्यो बेला,
हो हो
हो।
म चाहिँ सुनको मूल्य घटाउन
हो हो,
त्यो कमेन्ट आइरहेको हुन्छ नि त।
सक्दैन, चाहिँ आवश्यक नै हो।
त्यो त्यही भएर चाहिँ कस्तो भने हाम्रो समाज कुन बाटोतिर हिँडिरहेको छ होइन, त्यो पनि हामीले हेर्न जरुरत छ कि के आवश्यक हो। हाम्रो अत्यावश्यक आधारभूत कुरा नै परिपूर्ति भएको छैन होइन।
हो नि, हो नि,
सुन भनेको त कस्तो भने एकदमै शौखिन मान्छेले लाउने कुरा हो कि, त्यो कुरा भनेर भन्न चाहन्छु।
हो नि, हो नि,
जस्तो बिहे नभइकन के अरे बिहेको लागि
सुनै नभई बे नहुने भन्ने होइन नि त, त्यस्तै त
त्यस्तो नि हुँदो रहेछ कि समाजमा। मलाई I feel very strange, why this happen. सुन बिना पनि बिहे हुँदैन र? मान्छेले सुनसँग बिहे गर्छ कि मान्छेसँग बिहे गर्छ होइन?
हो नि।
केटासँग बिहे गर्छ कि केटीसँग बिहे गर्छ कि सुनसँग बिहे गर्ने हो र? सुनलाई चाहिँ के अरे स्वयंवर लगाएर बिहे गर्ने हो र होइन?
त्यो पनि नितान्त विकृति जस्तै भइसकेको छ कि त्यो भनेको हो नि, देखासेखी के त्यो, देखासेखी।
त्यो यो चाहिँ विकृति नै हो, यो चाहिँ देखासेखी, यो चाहिँ अन्त्य हुनैपर्छ।
अनि हो नि,
जुन देशमा के कानो देशमा के धेरै छ गाँडो भने जस्तो भयो क्या यो चाहिँ है। जुन देशमा चाहिँ धेरै धेरै हामीलाई पैसाको आवश्यकता छ, हामीलाई चाहिँ व्यथिति अन्त्य गर्नको लागि हामी अघि बढिरहेका छौँ।
हो नि,
जुन देशमा चाहिँ आफ्नो बेसिक कुराहरू चाहिँ फुलफिल गर्नै गाह्रो छ, त्यो देशमा लाएर के अर्थ त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ जसले सुनको कुरा उठाइरहनु भएको छ उहाँहरूलाई
अब कमेन्ट नगर्नु सक्दैन।
म चाहिँ घटाउन सक्दैन।
त्यो हाँस्छ।
अब तपाईँले म एक्टरको रूपमा पनि चिन्छु, धेरै धेरै मान्छेहरूले चिन्नुहुन्न होला उहाँलाई एक्टरको रूपमा पनि चिन्छु।
हजुर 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 हजुर।
अहिले चाहिँ म एक्टर भइरहेको छु, सबै रोल निभाइरहेको छु जस्तो लाग्छ अहिले।
अहिले एक्टर
एक्टर हुने जति बेला तपाईँले मुभी बनाउनु भयो त्यति बेला होइन, लगानी पनि गर्नुभयो, मुभी पनि बनाउनु भयो, खेल्नुभयो पनि मुभी होइन, त्यति बेला तपाईँले एउटा रोल निभाउनु भएको थियो।
हजुर हजुर।
अहिले सबै रोलहरू निभाइरहेको छु जस्तो लागिरहेको छ।
यस्तो के भाइ, मैले त्यो म एक्टर थिएँ भन्ने कुरा मैले बिर्सिसकेँ, I forgot. त्यो मैले भनिनँ, त्यो म पासको कुरा मेरो दिमागमा केही पनि रहँदैन। अहिले चाहिँ म एक्टर हुँ, तर कसको एक्टर भने यो समाजको एक्टर हुँ कि म समाजको नायिका हुँ म, त्यो भन्न चाहन्छु। समाजमा जे जे पनि घटित भइरहेको छ, दिनदिनै जति पनि घटना घटिरहेको छ, जति पनि व्यथिति सिर्जना भइरहेको छ, त्यसको निराकरण गर्ने कोही मान्छे छ यो देशमा भने आशिका तामाङ हो। त्यो चाहिँ भन्न चाहन्छु। म जहाँ पनि पुग्छु, म खाली खुट्टाले पनि पुग्छु, दौडेर पनि पुग्छु, स्कुटरमा पनि पुग्छु, गाडीमा पनि पुग्न सक्छु होइन।
हिजोको दिनमा कलाकार हुनुहुन्थ्यो होला होइन।
मलाई आज म नितान्त भुइँको धुलो हो, भुइँको धुलो जता नि उडेर जान सक्छ भाइ है।
अब अहिले अब त्यो धादिङमा जाँदै गर्दा
त्यो
एउटा धादिङको चेली हो उहाँ है, म पनि गएको थिएँ, तेरो व्यक्तिगत कुरा हामीलाई थाहा छ अरे। एउटा हिजो उहाँ कुन रूपमा हुनुहुन्थ्यो के थियो होइन, आज उहाँको चेलीले चाहिँ के गर्दैछ भनेर गौरव गर्ने कि हिजोको व्यक्तिगत कुरा के थियो भनेर भन्ने हो, क्वेसन गर्ने भन्नु न, होइन होइन भन्नु न।
व्यक्तिगत कुरा के हुनु, त्यो मेरो बुवा
लु हिजो
प्रोफेसनल कुराहरू त अलि फरक बाटोमा जानुभयो, पहिला एक्टर हुनुहुन्छ भन्ने कुरा होला।
अनि होइन हो त्यही त। अब हिजो सामान्य सोच भएकाले उहाँको बुवा मेरै बुवा लु काम गर्नुहुन्थ्यो अरे कसैकोमा, हिजोको विषयलाई लिएर आज त भन्नु भएन नि त। हिजो के थिइस् भनेर, हिजो के थिइस् भन्ने मान्छे आज के छ भनेर चाहिँ देख्नु पर्यो नि त।
यस्तो उहाँले भन्नुभयो के भने म कस्तो परिवारबाट बिलोङ्स गर्छु भने म एकदमै निम्न परिवारबाट बिलोङ्स गर्छु भाइ। मैले एकदमै धेरै दुःख गरेर, एकदमै धेरै चाहिँ स्ट्रगल गरेर म यो
कस्तो नराम्रो सोच रहेछ क्या त्यहाँको चाहिँ। अनि
अगाडि आउनुभएको।
पढेर म जर्मनी पुगेको होइन। जर्मनीमा म मेरो हस्बेन्डले बोलाएर म गए पनि होइन, म आफै स्ट्रगल गरेर जर्मनी पुगेँ। उहाँ पुगेपछि बल्ल मैले मेरो हस्बेन्डलाई भेटेको हो होइन। मान्छेको सोच कस्तो भने कस्तो हुँदो रहेछ सामन्ती वर्गको सोच भने, मेरो बाउ हली हुनुहुन्थ्यो, पहिला हली हो, मेरो बुवा कसैको घरमा हली काम गर्नुहुन्थ्यो,
हो नि, त्यो धादिङमा क्वेसनै त्यही गर्नुभयो कि उहाँहरूले, कस्तो नराम्रो फिल भयो हो नि।
हली काम गर्नुहुन्थ्यो। र हलीको छोरी आज पढेर आज हाम्रै ठाउँमा आएर हाम्रै आँगनमा आएर तैँले तेरो व्यापारमा चाहिँ यस्तो भयो भनेर औँला ठडाउँछ भन्ने किसिमको त्यहाँ हाम्रो समाजमा उहाँलाई बिजेको।
अनि दादागिरी गर्नु हो नि। मलाई चाहिँ त्यसले चाहिँ सिक्क बिजो के उहाँहरूले गौरव गरेर वाउ भन्नुपर्ने ठाउँमा
अनि त्यो कुरा चाहिँ त्यो पनि चेतनाको विकास हुनै बाँकी छ।
आर्थिक पाटोमा जाउँ न।
हजुर हो हो
तपाईँले फाउन्डेसन चलाइराख्नु भएको छ अनि तपाईँ धेरै ठाउँमा पुग्नुहुन्छ पनि होइन, तपाईँको प्रोफेसनल एउटा जब भन्ने छैन तपाईँको होइन।
हजुर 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 हो हो थिएँ, म स्टाफ नर्स हो।
अहिले पहिला त जर्मनीमा हुँदाखेरि काम गर्नुहुन्थ्यो होला, पैसा आउँथ्यो होला होइन, अहिले चाहिँ तपाईँले जब गरिराख्नु भएको छैन होइन, भ्याउनु भएको छैन।
हजुर अहिले तत्काल चाहिँ बिहा छैन भनौँ न, बिहा छैन, छैन।
पैसा चाहिँ कताबाट आउँछ तपाईँको फाउन्डेसनलाई?
होइन, मैले त 15 वर्ष काम गरेँ हो नि भाइ जर्मनीमा बसेर।
त्यो जम्मा गरेको पैसाले अहिले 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 गरिराख्नु भएको छ, युटिलाइज गरिराख्नु भएको छ।
I have enough. मैले फाउन्डेसनको लागि, फाउन्डेसनलाई मैले नितान्त पैसा छुट्याइदिएको छु। मैले कसैसँग पनि 1 रुपियाँ पैसा लिएर चाहिँ तपाईँ पैसा उठाएर विदेशीलाई अथवा कतै पैसा होइन कपडा च्यातेको कपडा यस्तो लाउँछन् हाम्रो देशमा कपडा भनेर देखाएको छैन, मेरो देश यस्तो फोहोर छ, हामीलाई यति पैसा दियो भनेर कतै पनि मैले चाहिँ छैन छैन छैन।
भाष्य चाहिँ छ नि त, विदेशी पैसा ल्याएर नेपालमा लगानी गरेर फाउन्डेसन चलाउने भाष्य चाहिँ त्यो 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 बनेको छ।
हो छ मैले त्यो व्यथिति देखाएको छु, त्यो व्यथिति आशिका तामाङको फाउन्डेसनभित्र छैन। त्यसमा चाहिँ मैले आफूले नितान्त कमाएको पैसा 1 करोड त मैले अलरेडी मैले फिल्ममा होइन फिल्ममा डुबाएँ।
डिपोजिट गर्नुभएको छ
पहिलाको कुरा गरौँ न भाइ, फिल्मको कुरा गरेँ, त्यो पनि मैले आफैले बनाएको आशिका फिल्म्स प्राइभेट लिमिटेडबाट बनाएको फिल्म हो, कसैलाई चाहिँ त्यो हजुर भनेर बनाएको फिल्म होइन, मैले आफैले बनाएको फिल्म आफैले डुबाएको।
त्यो फिल्म बनाउँदाखेरिको।
त्यसपछि चाहिँ 7 वर्ष यता चाहिँ मैले इनफ फाउन्डेसनमा मैले चाहिँ होइन डिपोजिट राखेको छु। डिपोजिटबाट तपाईँको आउँछ, तपाईँको 13% ब्याज आउँछ, 13% ब्याजबाट होइन 11% ब्याज आउँछ, 11% ब्याजबाट इनफ छ, ब्याजले पुग्छ, हाम्रो फाउन्डेसन चल्छ।
उहाँ सामाजिक अभियन्ता पनि कस्तो खालको हुनुहुँदो रहेछ भने
हामी कसैसँग चाहिँ हामी स्पोन्सर मागेर अगाडि बढ्ने त्यस्तो होइन, हामी आफ्नो आफ्नै खर्चमा हामी।
आफ्नो आफ्नै खर्चमा हिँडिरहेको छौँ हामी कि
नेताहरू मनपर्छ तपाईँले? नेपालको नेताहरू कोही मनपर्छ?
नेताहरू
राजनीतिज्ञहरू,
पनि छन् र भने यस्तो आवाज छ, कसरी मनपर्छ पर्दैन भन्नु होइन।
अब आजको दिनसम्म छैन भाइ, अब भोलि अब कोही आउनुभएछ भने चाहिँ म भनौँला आजलाई।
स्वतन्त्रहरू,
स्वतन्त्र अहिले जुन बालेनजी हुनुहुन्छ होइन, हर्क साम्पाङहरू अनि गोपाल हमालज्यूहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नेता भन्दा नि उहाँ त स्थानीय तवरको आउनु भएको छ होइन।
बालेन हर्क साम्पाङहरू, गोपाल हमालहरू, उनीहरूले काम गरिराख्नु भएको छ। स्वतन्त्र हिसाबले आउनुभएको, विशेष गरेर बालेनले अहिले पछिल्लो समयको कामहरू
त्यसरी धेरैजना चाहिँ आउनु चाहिँ आवश्यक छ। नेता भन्नाले उहाँ त स्थानीय तवरको सरकार हुनुभयो, स्थानीय सरकार हुनुभयो।
तहबाट स्थानीय सरकारमा।
नेता भन्नाले कस्तो भने ठुलो पार्टीको दलहरू तपाईँको अब भनौँ न त्यसरी चाहिँ
होइन, मैले नेताको कुरा अगाडि गरेँ, स्वतन्त्रहरूमा मनपर्छ कि भनेर।
उहाँहरू चाहिँ राम्रो लाग्छ, उहाँहरूको कामहरू राम्रो छ।
राम्रो काम गरिरहनु भएको व्यक्ति स्वतन्त्रको होइन, जुनै पार्टीको पनि हामीलाई मनपर्छ, त्यही हो समग्रमा।
हो हो हो, स्थानीय सरकारले चाहिँ तपाईँले उहाँले बालेनज्यूले अथवा चाहिँ कुनै एउटा मेयरले नि एउटा तपाईँको जस्तो महानगरपालिकामा 30वटा वडा छ त्यति मात्रै हेर्ने हो नि त, त्योभन्दा बाहिरको त काठमाडौँ भनेको त एउटा जिल्ला हो होइन। यो जिल्लामा त तपाईँको 9वटा नगरपालिका, एउटा ठुलो महानगरपालिका छ। 9वटा महानगरपालिकाभित्र पनि तपाईँको चाहिँ 9जना चाहिँ मेयरहरू हुनुहुन्छ, मेयरभित्र पनि त्यसमा कतिवटा वडा अध्यक्ष हुनुहुन्छ होइन। त्यही भएर चाहिँ यो कुरा भने नितान्त एउटा मेयरले एउटा स्थानीय सरकार तवरले मात्रै ल्याउने परिवर्तन होइन, सबैले गर्नुपर्छ क्या यसमा। विकास र परिवर्तन भन्ने कुरा सबैजना वडा
नगरे अनि
सबै ठाउँबाट आउनुपर्छ भन्ने
अध्यक्ष, तपाईँको मेयर होइन, महानगरपालिकाको सबैजना चाहिँ काम कर्तव्य हो क्या। सबैले आफ्नो कर्तव्य के हो, आफ्नो काम के हो, मैले मेरो पदभित्र बसेपछि कति काम गर्नुपर्छ त्यति मात्रै गर्दैन if enough.
पदको सदुपयोग गर्नु पर्यो मेन कुरा, किनभने कति धेरै दुरुपयोग भइरहेछ अहिले।
हो हो त्यो
बालेनकै कुरा, अरू अरू को पनि कुरा गरौँ, जे होस् उहाँहरूले सुधार त ल्याउनु भएको छ नि होइन।
हो
हिजोको दिनभन्दा आज सुधार भएको छ, काठमाडौँ सरसफाइ भएको छ, त्यो चिजलाई त बिर्सिनु हुँदैन नि त।
हुन्छ।
हो हजुर।
अब अन्त्यमा तपाईँहरूको योजना के छ अब अन्त्यमा भनिदिनु छोटोमा।
अब योजना अहिले तत्काललाई चाहिँ हामीले चाहिँ यो हामी कसरी बाँच्ने है, हामी चाहिँ हाम्रो बेसिक तपाईँको अत्यावश्यक हामीले दैनिक उपभोग्य सामानहरूमा कसरी चाहिँ तपाईँको त्यसको मूल्य चाहिँ कम गर्ने होइन।
हो नि,
जो किसान छ उसले चाहिँ त्यसको रेट पाएको हुँदैन, बिचौलिया जो बिचमा तपाईँ चलखेल बेच्ने उ गर्छ उसले चाहिँ पैसा चाहिँ असुलिरहेको छ बिचमा बस्ने बिचौलिया।
पाएको हुँदैन, बिचौलियाको अन्त हुनुपर्छ कि।
र उहाँहरू कोबाट सञ्चालित हुनुहुन्छ? यो देशको जो अहिले दल विभिन्न शीर्ष नेता र नेतृत्व गर्ने नेता दल हुनुहुन्छ होइन, उहाँहरूबाट सञ्चालित हुनुहुन्छ।
नेतृत्व।
हो, यस्तो तपाईँको व्यथिति अन्त्य हुनु पर्यो। हामी दैनिक उपभोग्य कुरामा पानी, खानेपानीमा, तपाईँको चामलमा, तेलमा, तपाईँको तरकारीमा, सब्जीमा, इभन अब म हिँड्ने, अब मैले पार्किङ गर्ने ठाउँमा त्यो एउटा सुलभ हुनु पर्यो के।
चामल भयो, सब्जीमा
हुन्छ,
त्यो किसिमको चाहिँ हामी यो नेपालमै अब जति पनि व्यथिति थियो त्यो चाहिँ अन्त्य भएर चाहिँ अब हामी बस्न लायक, विदेशको मान्छे पनि नेपालमा आएर बस्ने, हामी विदेशी जो नेपालीहरू हुनुहुन्छ उहाँहरू पनि नेपालमा आएर कसरी चाहिँ बाँच्ने होइन, त्यो वातावरण चाहिँ हामी बनाउने अभियानमा छौँ।
विकृति होइन, जति छ विकृति, त्यो विकृतिलाई चाहिँ हामी छोड्दैनौँ। हामीले सकुन्जेल अब कसैले पछाडिबाट वार गर्छ भने गरोस्, अगाडिबाट गर्छ भने त्यसको सामना गरेर अगाडि बढ्छौँ, त्यही हो हाम्रो।
छोड्दैन, त्यो त छोड्दै छोड्दैन। हामी चाहिँ अब कानुनलाई नै अध्ययन गरेर होइन, अब तोडफोड गरेर त्यसरी बढेर त छैन, एक दिन त मलाई समातेर लान्छ त्यस्तो गरेँ भने त मैले होइन। त्यही भएर चाहिँ कानुनलाई हातमा लिएर पनि भन्न मिल्दैन, कानुनलाई अध्ययन गरेर
हातमा नलिएर अध्ययन गरेर अगाडि हुन्छ,
सहकार्य गरेर अध्ययन गरेर
विज्ञहरू चाहिँ सहकार्य गरेर चाहिँ त्यसरी चाहिँ यो व्यथितिलाई जसरी हुन्छ हामीले जति पनि व्यथिति चाहिँ हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, तपाईँको खाद्यान्नमा, कृषिमा, तपाईँको होइन हरेक कुरामा जहाँ चाहिँ व्यथिति छ यसको अन्त्य गरेर चाहिँ हामीले चाहिँ एउटा बस्न लायक, तपाईँ हामी सबैजना बस्न आनन्द छ, खुसियाली चाहिँ होइन, बस्न लायक।
जहीँ तहीँ छ नि अन्त चाहिँ प्रयास गर्छौँ हामी, हो नि,
हामीले हाम्रो इन्कम छैन नि भाइ, इन्कम के त हाम्रो त्यत्रो धेरै कर हरेक ठाउँमा कर तिर्नलाई इन्कम छैन नि त होइन।
हो नि,
जति हाम्रो इन्कम छ त्यो इन्कमबाट चाहिँ हामी बाँच्न आफ्नो परिवार हामीले
दुई छाक राम्रोसँग खान सक्ने, हो नि, हो नि,
सक्नु पर्यो होइन। हाम्रो परिवारलाई चाहिँ शिक्षा, स्वास्थ्य, के रोजगारी दिने अवस्था चाहिँ हुनु पर्यो, पाओस्, त्यति हो,
सबै अवस्था पाओस् भन्ने तपाईँहरूको
हो नि।
त्यति हो। त्यो भएपछि कोही पनि जाँदैन क्या विदेश।
शुभकामना,
त्यो भने यही हो हाम्रो
तपाईँहरूलाई शुभकामना, तपाईँहरूको त्यो काम
हस्
अभियानै यही हो।
अभियान सफल होस्।
हस्, धन्यवाद।
हस् हस् भाइ,
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद
हस्, हजुरलाई पनि
हस् भाइलाई
दुवैजनालाई।
धन्यवाद।
पनि धन्यवाद है त। ल हस्, ल
हस्
ल, जनता टेलिभिजनलाई हजुरलाई धन्यवाद।
ल ल हस्।
दर्शकबिन, आजको लागि कार्यक्रम सन्दर्भ यति नै। हामी अर्को दिन फरक विषयवस्तु लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।